तीनवटा वडामा 1200वटा मत चाहिँ तपाईँको मतपत्र चाहिँ गन्ती भइसकेको छ, जसमा म अब प्रमुख पदमा लडिरहेको छु। त्यसले गर्दाखेरि मेरो ट्याली चाहिँ मैले यसको लागि मात्रै गरेको छु।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 12 चत्र लाइनमा रहेको पनि जानकारी गराउन चाहन्छौँ र धरान 12को चाहिँ पब्लिक स्कुलको प्राङ्गणमा चाहिँ यो वैशाख 30 गते, आज वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनको मतगणना भइरहेको पनि जानकारी गराउन चाहन्छौँ। र आदरणीय दर्शकवृन्दहरू, हामी धरान पब्लिक स्कुलमा गएर हामी स्वतन्त्रबाट उठ्नुभएका समाजसेवी, विकासप्रेमी, सामाजिक अभियन्ता र चुनाव चिन्ह लौरो लिएर धरान उपमहानगरपालिकाको मेयर पदको लागि उठ्नुभएका स्वतन्त्र हर्क साम्पाङ राई दाइसँग केही कुराकानी गर्नेछौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको धरान 12को चत्र लाइनमा रहेको पनि जानकारी गराउन चाहन्छौँ र प्लिज यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको जय होस्, नमस्कार। दर्शकहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको धरान 12 पब्लिक स्कुलको प्राङ्गणमा रहेको जानकारी गराउन चाहन्छौँ। आज वैशाख 30 गतेको स्थानीय तहको निर्वाचन पछाडि आज मतगणना भइरहेको पनि जानकारी गराउन चाहन्छौँ। यतिखेर यस्ता हामी व्यक्तित्व हुनुहुन्छ जो व्यक्ति चाहिँ समाजसेवी, विकासप्रेमी, त्यसै गरी सामाजिक अभियन्ता र साथै यही वैशाख 30 गतेको स्थानीय तहको धरान उपमहानगरपालिकाको चाहिँ मेयर पदका प्रत्याशी उम्मेदवार हुनुहुन्छ हर्क साम्पाङ राई दाई हुनुहुन्छ। त्यसै गरिकन उपमेयरमा हुनुहुन्छ हाम्रा अर्का दत्त लिम्बू दाई हुनुहुन्छ र थुप्रै हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ। हर्क दाजु, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हुन्छ, नमस्ते।
सन्चै हुनुहुन्छ दाजु?
सन्चै छु, सन्चै छु, सन्चै छु।
दाजु, कस्तो भइरहेको छ अहिले रिजल्टहरू?
ठिकै छ। अहिले अब मतगणना हुँदैछ।
हजुर,
तीनवटा मात्रै काउन्टर राखेको कारणले अलिकति ढिलो भइरहेको महसुस भएको छ, तर पनि ठिकै छ। अब अघिको भन्दा अलिक स्पिड बढेको छ। अहिले वडा नम्बर 1, 2 र 3 को चाहिँ नि मतगणना भइरहेको अवस्था हो र 1, 2, 3 मा अब यो सबै डिटेलमा चाहिँ अब मैले पनि उ गरेको छुइनँ।
अलिकति जानकारी दिनुहोस् न, 1 नम्बर र 2 नम्बर के हुन्छ?
जे होस्, यसमा चाहिँ 1200 जम्मा तीनवटा वडामा 1200वटा मत चाहिँ तपाईँको मतपत्र चाहिँ गन्ती भइसकेको छ, जसमा म अब प्रमुख पदमा लडिरहेको छु।
हजुर,
त्यसले गर्दाखेरि मेरो ट्याली चाहिँ मैले यसको लागि मात्रै गरेको छु, अरू चाहिँ उतै अब इलेक्सन कमिसनसँगै छ।
ठिक छ, रिजल्ट राम्रै छ।
र अहिलेसम्म चाहिँ नि अब 1200 मतपत्र गन्ती गर्दा
हजुर
गठबन्धनको तर्फबाट रुख चिन्हलाई चाहिँ नि 451 मत प्राप्त भएको छ। म स्वतन्त्र उम्मेदवार, मेरो चुनाव चिन्ह लौरोलाई 326 प्राप्त भएको छ र चाहिँ नि एमाले लाई चाहिँ 242 मत प्राप्त भएको छ।
हजुर
अहिलेसम्मको जुन मत परिणाम चाहिँ यस प्रकारको हो र यसरी नै एवं रीतिले भइराखेको छ। अब
दाजु, हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सम्पूर्ण टिमबाट चाहिँ विजयको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ है।
यो अब यी वडा भनेको चाहिँ अब कङ्ग्रेसले पहिल्यैदेखि अब निकै राम्रो पकड राखेको वडाहरू हो। यी वडाहरूमा म खासै घर दैलोमा पनि त्यस्तो पुगेको थिइनँ र पनि मलाई यत्रो धेरै मत प्राप्त हुँदाखेरि जनताको माया ऊ छ।
जनताको माया।
र अर्को कुरा चाहिँ अब मतगणना जारी छ। भर्खर अब 1200 तपाईँको चाहिँ नि मतगणना भएको छ। 62,704वटा होइन मतपत्र गन्नु बाँकी नै छ। त्यसले गर्दा यसै हुन्छ भनेर चाहिँ भन्न सकिन्न, तर जहाँसम्म लाग्छ हाम्रो प्रभाव एरिया होइन वडा नम्बर 8, वडा नम्बर चाहिँ नि 11, वडा नम्बर 13, वडा नम्बर चाहिँ नि 15, 16, 17 यी तिनवटा वडाहरूमा चाहिँ नि गन्ती भइसकेपछि चाहिँ हाम्रो अग्रता अलिक व्यापक रूपमा हुनेछ भन्ने मलाई लागेको छ।
हवस् त हर्क दाजुलाई फेरि वान सेकेन्ड हर्क दाजु लगायत टिमलाई चाहिँ विजयको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ र हजुरहरूले जुन सूचना दिनुभएको छ फेरि वान सेकेन्ड धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद। हुन्छ,
त्यसै गरिकन हाम्रा धरान उपमहानगरपालिकाको स्वतन्त्र पदबाट उपमेयरमा हुनुहुन्छ दत्त लिम्बू दाई। उहाँको चुनाव चिन्ह पनि हर्क साम्पाङ दाजुको जस्तै चुनाव चिन्ह लौरो छ। अनि हाम्रो दत्त दाजु हर्क साम्पाङ दाजु चाहिँ मेयर पदको लागि हुनुहुन्छ, उहाँ चाहिँ उपमेयर पदको लागि हुनुहुन्छ।
ठिकै छ, ठिकै छ, चलिरहेछ, गन्ती चलिरहेछ, ल
दाजु, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ
धन्यवाद, नमस्कार।
गन्ती चलिरहेछ है।
दाजु? कस्तो भइरहेको छ मतगणना?
मतगणना ठिकै छ। अब मेरो त्यति धेरै मतगणना त आएको छैन, 50-60वटा आउँदै छ, तर म खुसी छु।
ठिक छ, राम्रो छ, राम्रो भइरहेछ, राम्रो भइरहेछ।
किनभनेदेखि मैले सपोर्ट गर्नुपर्ने हाम्रो हर्क साम्पाङज्यूलाई हो। कारण किनभने मैले पहिल्यैदेखि नै अब उहाँलाई भने उहाँलाई जिताउनु नै मेरो जित हो भन्ने भावनाले चाहिँ उहाँलाई मैले धेरै सपोर्ट गरेको हो। अब मेरो पनि उयो हो, अब मलाई जहाँसम्म 1, 2, 3 त मनै पराउँदैनन् हामीलाई, तर अरू बाँकीमा त हेरौँ न, च्यालेन्ज गरिरहेको छु। धेरैबाट भित्री मलाई फोनमा आएको छ।
जस त दाजु धरानको जनताको माया छ है, माया छ होइन हजुर, ईश्वरको आशीर्वाद छ हजुर समक्ष।
धन्यवाद। हजुर, अनि हुन्छ, धन्यवाद, धन्यवाद।
अनि विजयको अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु दाजुलाई चाहिँ, हर्क साम्पाङ दाजु लगायत सम्पूर्ण टिमलाई। ल दाजु धन्यवाद दाजु।
हजुर, हजुर, हुन्छ, ल, thank you.
त्यसै गरिकन हाम्रा स्वतन्त्रबाट चाहिँ वडा नम्बर 7 का प्रतिष्ठित वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। दाजुलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ दाजु? हजुरको परिचय भनिदिनुहोस् न।
मेरो अशोक शर्मा, धरान वार्ड नम्बर 7बाट स्वतन्त्र वार्ड अध्यक्ष अशोक शर्मा।
दाजुको नाम अशोक शर्मा। ओके, हाम्रो चलचित्र निर्देशककै नाम रहेछ दाजुको अशोक शर्मा।
सायद संजोगले पर्यो, त्यो संजोगले पर्यो होला।
दाजु नि कस्तो भइरहेछ आज मतगणना दाजु? हजुर हजुर एकदम राम्रो।
तर म चाहिँ हाम्रो उहाँहरूको साम्पाङ सरको टिमबाटै हौँ।
हजुर
हाम्रो चाहिँ प्यानलै भएको हुनाले हाम्रो चाहिँ चुनाव चिन्ह खानेपानीको धारा छ।
हजुर
यो एउटा हाम्रो धरानको लागि जटिल समस्यासँग गुज्रिरहेको हजुर खाने, त्यही भएर हामीलाई निर्वाचन आयोगले एउटा प्यानलै भएको हिसाबले चाहिँ चुनाव चिन्ह धारा एउटा हामीले लियौँ। तर हाम्रो धरान 7को अहिले त काउन्टिङ भएको छैन।
1 नम्बर 2 नम्बर 3 नम्बर मात्र भयो
तर अब जे होस् हाम्रो साथमा
जनताको।
धराने जनताको माया प्लस धरान 7 नम्बर वार्डवासीको मायाले उहाँहरूले यसपालि चाहिँ मलाई फोन गरेर पनि भनिराख्नु भएको छ कि अब हामीहरूले यसपालि बुथबाट निस्किँदा परिवर्तन गरेर निस्केका छौँ भनेर एउटा शुभ सङ्केतहरू दिइराख्नु भएको जस्तो मैले आभास गरेँ। त्यही अनुसारले हाम्रो उहाँ हाम्रो मेयर साहब र उपमेयर साहबको चुनाव चिन्ह चाहिँ हामीले लौरो भनेर त्यसरी नै प्रचार गर्दै यहाँसम्म आइपुग्यौँ र उहाँहरूलाई अमूल्य मत दिनुपर्छ भनेर पनि हामीले गाउँलेहरूलाई पनि त्यो भनेर जानकारी गराएर त्यो हिसाबमा पनि मत खसेको छ भन्ने लाग्छ। र प्लस हाम्रो 7 नम्बर वार्डवासीले हामी स्वतन्त्रलाई यसपालि मौका दिन्छौँ भनेर भन्नुभएको छ। त्यो हिसाबले चाहिँ 7 नम्बर वार्डवासीलाई धन्यवाद दिन चाहन्छु। समस्त हामीलाई धारामा मतदान गरिदिनु हुने समस्त मेरा 7 नम्बर वार्डवासीलाई म धन्यवाद दिन चाहन्छु।
ओके अशोक दाजु, अशोक दाजु लगायत सम्पूर्ण टिमलाई नमस्कार अनलाइन टेलिभिजनको तर्फबाट चाहिँ अग्रिम विजयको अग्रिम शुभकामना है दाजु।
हजुर हजुर हजुर, यो विजय म मेरो विजय भन्दिनँ, मेरो समग्र धरान 7 नम्बर वार्डवासी प्लस धरानको विजय हुनुपर्छ भन्ने हो।
लौरो 60। त्यसै गरी वडा अध्यक्षतर्फ सूर्य 42, रूप 314, हलो 223, लौरो 31। महिला वडा सदस्यतर्फ सूर्य 70, रूप 354, हलो 173। दलित महिला वडा सदस्यतर्फ सूर्य 75, रूप 343, हलो 160। खुल्ला सदस्य सिङ्गल चिन्हतर्फ सूर्य 64, रूप 357, हलो 176। त्यसै गरी खुल्ला सदस्य डबल चिन्हतर्फ सूर्य 116, रूप 259, हलो 112 रहेको छ। धन्यवाद।